सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 को काठमाडौँ जिल्ला अन्तर्गत रहेको किर्तिपुर नगरपालिकामा छौँ। हामीसँग आज किर्तिपुर नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, शिक्षा अधिकृत, विभिन्न विद्यालयका शिक्षकहरू सँगै हामीसँग 80 भन्दा बढी यो हलभित्र बालबालिकाहरू हुनुहुन्छ।
तपाईलाई अवगत नै छ होला, अरू ठाउँभन्दा धेरै खाद्यान्न सामग्री बेच्ने पसलहरू विद्यालयको वरिपरि रहेको हुन्छ र त्यहाँ चुरोट रक्सी जस्ता नसालु पदार्थ बेचबिखन हुने गर्छ र त्यो देखेर विद्यार्थीहरूले त्यो सेवन गर्ने इच्छा जाग्छ र सेवन गर्छ। त्यस्ता नसालु पदार्थ बिक्री वितरण गर्न निषेध गर्नुपर्यो भन्ने मेरो इच्छा।
त्यो नहेरिकन हिँड्न मिल्दैन, वास्तै नगर्दाखेरि त भयो नि त, हटाउनु भन्दा नि।
हजुर, आफ्नो साथीहरूले नि त्यस्तै गरेको देखेर आफूमा नि सधैँ एक दिन भए हुन्थ्यो नि, सधैँ गरेको गरे गरेको गरे गर्दा आफूलाई नि त्यहाँ जाउँ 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 जस्तो हुन्छ। त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, तर मैले।
तर होला जस्तो भइसक्यो होइन? हस्, धन्यवाद तपाईँलाई।
यसको लागि हामी पनि छलफलमा छौँ। विद्यार्थीहरूलाई पोसाकमा चुरोट खैनीहरू, यो मादक अन्य मादक पदार्थहरू चाहिँ बिक्री वितरणमा बन्देज लाउने, त्यसको चाहिँ यो सजायको भागीदार हुनेसम्मको त्यो कानुनहरू चाहिँ हामी बनाउन सक्छौँ। त्यसतर्फ हामी चाहिँ पहल गर्छौँ।
हस्, धन्यवाद यहाँलाई। यो नीतिगत नगरपालिकाको व्यवस्था भए पनि यो प्रभावकारी कार्यान्वयन हुन किन सकिरहेको छैन प्रमुख प्रशासकज्यू, र यसको प्रतिबद्धता के छ हजुरको?
यो एउटा त स्थानीय सरकारको रूपमा प्रमुख उपप्रमुख जे हुनुहुन्छ, नियमनकारी नीतिहरू बनाएर अघि कुरा उठेको जस्तो विद्यालयको निश्चित दूरीभन्दा नजिक मदिराजन्य सुर्ती चुरोटजन्य वस्तुहरू बिक्री वितरण गर्न नपाइने र निश्चित उमेर, अब विद्यार्थीको पोसाक मात्रै होइन उमेरै तोक्नुपर्छ। कतिपय त विद्यालय बाहिर पनि बालबालिका हुन सक्छन्, गर्भवती सुत्केरीहरू पनि त्यो किन्न जाने हुनसक्छ। त्यो भएर निश्चित मापदण्डका मान्छेहरूलाई बिक्री वितरण गर्न नपाइने गरी नियम र मापदण्ड बनाउनुपर्छ। र त्यस
त्यस्तो मापदण्ड छैन अहिलेसम्म नगरपालिकाको।
मेयर साहबले भन्नुभएको जस्तै विभिन्न छलफलहरू भएर त्यो सुझाव सङ्कलन र मापदण्ड बनाउने क्रममा छौँ, तर यो मापदण्ड बन्यो भनेर घोषणा गरेर अगाडि बढिसकेको अवस्था चाहिँ छैन, तयारीको अवस्थामा हो। अब भाइ बहिनीहरूलाई नै म के रिक्वेस्ट गर्छु भने नि, भोलिको सुन्दर नेपालका उज्याला अनुहारहरू भाइ बहिनीकै अनुहारहरू हो। भाइ बहिनीहरूले आफ्नो घर स्तरदेखि नै यी कुराहरूलाई परिवर्तन गर्न कोसिस गरिरह्यो भने यो कोसिसबाट 80 घर सुध्रिन्छ, कम्तीमा 80 घर त सुध्रिन्छ। त्यो 80 घर अरू बाँकी घरको लागि प्रेरणाको स्रोत बन्न सक्छ। त्यो कामको लागि स्थानीय सरकार सँगसँगै छ। धन्यवाद।
हस्, धन्यवाद।
किर्तिपुर नगरपालिकामा कैयौँ बालबालिकाहरूको घरको आर्थिक अवस्था कमजोर भएकाले तिनीहरूलाई दुई छाक खान पनि गाह्रो हुन्छ र तिनीहरू दिनभरि बाल मजदुर भएर दैनिक गुजारा गर्नुपर्ने अवस्थामा भेट्छन् र उनीहरूले खाने, बस्ने र पढ्न पाउने हकको सुरक्षाको लागि नगरपालिकाले के गरिरहेको छ र अब के गर्ने योजनामा हुनुहुन्छ?
हस्, धन्यवाद यहाँलाई। मेयरज्यू, त्यस्तो पनि छन्, खानै बिहान बेलुका खान नपुग्ने अवस्था पनि छ यो नगरपालिकाभित्र, तपाईँसँग तथ्याङ्क छ?
त्यो तथ्याङ्क त हामीसँग छैन होइन, तर हाम्रो नगरपालिकामा त्यस्ता खालको चाहिँ सूचनाहरू आइपुग्यो भने हामीले कुनै न कुनै किसिमबाट हामीले सहयोग गर्ने गरेका छौँ। र हामी जस्ता सहर उन्मुख नगर यस्तोमा अलिकति माइग्रेसन भएर आउने, कहीँ चाहिँ कतै अब आफ्नो बालबच्चाहरूलाई छोडेर जाने होइन, त्यस्तो खालको समस्यामा पनि यहाँ चाहिँ छन्। त्यस्ताहरूलाई पनि हामीले कहीँ चाहिँ कतै चाहिँ सेटलमेन्ट गराउने सवालमा हामीले चाहिँ गरिरहेका छौँ। र त्यस्तो खालको बालबालिकाहरू देखियो भने सम्भवतः वडा कार्यालय अथवा नगर कार्यपालिकामा आइपुग्यो भने त्यसको लागि यो पर्मानेन्ट भन्दा पनि अस्थायी किसिमको व्यवस्थापन चाहिँ नगरपालिका चाहिँ गरिदिन्छ। र त्यसमा पनि विशेष त स्थानीय सरकार भनेपछि यो स्थानीयलाई अलिकति बढी चाहिँ जोड दिनुपर्ने हाम्रो पनि त्यो नैतिक दायित्व हुन्छ। बाहिरबाट आउनेहरूको लागि भन्दा पनि यहीँ बसोबास गरेकाहरूप्रति हाम्रो चाहिँ अलिकति दायित्व चाहिँ बढी हुन्छ। त्यो कुरो चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीले।
हस्, धन्यवाद मेयरज्यूलाई।
विद्यार्थीहरूको चौतर्फी विकासमा बुकको मात्र शिक्षाले भ्याउँदैन। विद्यार्थीहरूलाई विभिन्न हाजिर जवाफ प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता तथा वाद विवाद प्रतियोगिताहरूमा विभिन्न यस्ता विद्यार्थीहरूको दिमागलाई तेजिलो बनाउने प्रतियोगितामा संलग्न गराउनुपर्छ। र भर्खरै पनि हाम्रो नगरपालिकाले हाम्रो विद्यालयमा एउटा समावेश्य हाजिर जवाब प्रतियोगिता आयोजना गरेको थियो र त्यो प्रतियोगिता जित्ने हाम्रो विद्यालयको एउटा प्रतियोगी म पनि थिएँ। यस्तो प्रतियोगिता वर्षको एकचोटि मात्र नभएर दुई तिनचोटि गरियो भने त विद्यार्थीहरूलाई विभिन्न सामाजिक इस्युहरू हुन्छ नि, देशका विभिन्न इस्युहरूमा लिएर देश विदेशका विभिन्न शिक्षाहरू हासिल गर्न पाउँछन्। यस्तो भयो भने बल्ल हाम्रो नेपाल सुख नेपाल समृद्ध नेपाल बनाउने जुन नेपालीहरूको चाहना छ, यो बुकिस नलेजले मात्र हाम्रो देश विकास हुँदैन।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। राम्रो सुझाव पनि दिनुभएको छ।
के छ भन्दाखेरि विभिन्न विद्यालयहरूमा, अझ निजी विद्यालयहरूको कुरा गर्दाखेरि चाहिँ इङ्ग्लिस स्पिकिङ एकदम कम्पलसरी राखिएको छ। यसले गर्दा के हुन्छ भन्दाखेरि इङ्ग्लिस बोल्ने चक्करमा नेपाली विद्यार्थीहरूले नेपाली भाषा नै कति राम्रोसँग बोल्न सकेका हुँदैनन्। ल म भन्छु इङ्ग्लिस भाषा एउटा अन्तर्राष्ट्रिय भाषा हो, तर अन्तर्राष्ट्रिय भाषा सिक्ने प्रयासमा हामीले आफ्नो राष्ट्रिय भाषा नै बोल्न नपाउने हुन्छ त?
त्यस्तो बाध्यकारी हुन्छ र तपाईँलाई नेपाली बोल्दैमा कसैले गाली गर्छ, कुट्छ र?
यदि नेपाली बोलेको थाहा पाइयो भने हामीले गाली खाइन्छ।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। मेयरज्यू, यहाँलाई यो जानकारीमा छ यो विषय?
त्यसमा मलाई लाग्छ हामी सबैलाई जानकारी छ है। अब यसमा हामीले अलिकति डिस्कोर्स गर्नु जरुरी छ। मैले 9 कक्षासम्म नेपाल भाषामा पढेको। हाम्रो प्यारेन्ट्सहरूमा एउटा समस्या के रह्यो भने त्यो मेरो छोराछोरीहरूलाई मैले इङ्ग्लिस मिडियमको स्कुलमा पढाउनु पर्छ भन्ने खालको त्यो मनमा चाहिँ बसिसकेको छ। त्यही अनुसार छानी छानी त्यस्तो विद्यालयमा त्यो अहिले राख्ने र त्यसमा अब हाम्रो अहिले थुप्रै विद्यालयहरूमा, यो सामुदायिक विद्यालयहरूमा पनि यो इङ्ग्लिस मिडियममा जानुपर्छ है भनेर त्यतातर्फ गएको देखिन्छ। यस्तो इङ्ग्लिस बोल्यो भने त्यो विद्यालय राम्रो, त्यहाँका विद्यार्थी एकदम राम्रा छन् भन्ने खालको त्यो मनस्थिति हाम्रो जुन छ त्यसलाई हामीले चिर्नु चाहिँ जरुरी छ। त्यो चाहिँ विशेष गरी हाम्रा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको जिम्मेवारी के छ भने हामी इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थीहरूभन्दा हामी कम छैनौँ भनेर you have to so, तपाईँले देखाउनुपर्छ। अनि मलाई लाग्छ यो समस्या चाहिँ समाधान यो कानुन बनाएर मात्रै मजाले सिक्न सक्छ।
तर मेयर साहब, नेपाली भाषा बोलेर कारबाही भोग्नु पर्ने त त्यो त दुःखदायी विषय हो नि त मेयरज्यू, होइन?
त्यो अब नियम त मलाई लाग्छ यो हाम्रो कानुन अनुसार त त्यो मिल्दैन। त्यस्तो खालको छ भने अब अनुगमन हुनु जरुरी छ।
अनुगमन गरेर एउटा सजग गराउने काम त गराउन सकिन्छ।
सजग गराउने, किन त्यहाँ चाहिँ अरू भाषालाई पनि बोल्ने मौका चाहिँ दिनुपर्छ भन्ने हो।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
गत वर्ष सामुदायिक विद्यालयमा खेलकुदको लागि कति 3 महिना ट्रेनिङको लागि भनेर योजना बनाइयो, तर त्यो योजना पनि सफल त भयो होला, तर एक हप्तासम्म निरन्तरता पायो, तर त्यसपछि त्यो वास्तै गर्न छोडियो, किन होला? र हामी त्यो खेलमा सहभागी भयौँ होइन, हामीले उत्कृष्ट टिम पायौँ। यदि हामीले 3 महिना ट्रेनिङ पाएको भए हामी फर्स्ट पनि हुन सक्थ्यौँ कि भन्ने मलाई लाग्छ, किन हुन सकेन?
मलाई लाग्छ त्यस बेला पनि हामीले 3 महिनाकै तालिम दिएका थियौँ। अब भाइहरूले एक हप्ता मात्रै भन्नुभयो होइन, हामीले यो प्रत्येक वर्ष यो 3-3 महिनाकै कोर्समा छौँ। अब फेरि यो चाहिँ सुरु हुन्छ होइन।
वैशाख जेठतिर गर्दा कस्तो होला? जहिले पनि फाइनल टर्म आउँछ त्यति बेला मात्र गर्नुहुन्छ कि हजुरहरूले, किन त्यस्तो भयो?
यो सुरुमै गर्ने भन्ने हाम्रो सोचाइ थियो वैशाखमै। तर समस्या के रह्यो भने सामुदायिक विद्यालयहरूमा यो भर्नाको क्रम करिब असार श्रावणसम्म हुँदो रहेछ। त्यसैले हामीले यो छलफल गर्दाखेरि टिचरहरूकै छलफल अनुसारै हामीले यो पछाडिपट्टि यो जाडो महिनामा हामीले चाहिँ सुरु गरेको।
हस्, धन्यवाद मेयरज्यू।
हाम्रो यस विद्यालयमा हामी क्याप्टेनहरू मिलेर हिस मिरर बनाउने गर्छौँ होइन। हिस मिरर बनाउने क्रममा हामी घर चाहिँ ढिलै जानुपर्छ अनि त्यति बेलामा केटाहरू कुलरमा बसिरहेको केटाहरू हुन्छ, कहिलेकाहीँ त उनीहरूलाई भेट्यो भने उनीहरूले हामीलाई पैसा मागेर अलि हान्ने पनि गर्छ।
दुःख पाउनु भएको छ, त्यो कुन ठाउँमा, विशेष गरी कुन चोकतिर कतातिर छ त्यस्तो धेरै?
ए यही बाघ भैरव।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। बाघ भैरव एरियामा लागु पदार्थ सेवन गर्नेहरूले दुःख दिए भन्ने कुरा छ, यसलाई कसरी निमिट्यान्न पार्ने अब मेयरज्यू?
अब यसको लागि हामीले मलाई लाग्छ केही केही अब सामाजिक अवेरनेसका कामहरू पनि गर्नुपर्ने होला, अथवा चाहिँ त्यहाँ अलिकति सुरक्षा निकायहरूलाई पनि परिचालन गरेर यसलाई चाहिँ हामी अलिकति त्यहाँ जो बस्छन् अथवा लागु पदार्थको दुर्व्यसनहरू गर्छन् उनीहरूलाई चाहिँ अलिक निरुत्साहित गर्ने कामको लागि हामी त्यो थाल्ने चाहिँ सुरु गर्छौँ।
हस्, धन्यवाद मेयरज्यू।
अब भिजिट नेपाल 2020 भनेर नेपालभर अहिले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने कार्यक्रम आउन लागेको छ र किर्तिपुरमा पनि त्यसका लागि धेरै विकासका कार्यक्रमहरू भइरहेका छन्। यो तथ्यबाट हामी टाढा हुन सक्दैनौँ। तर के भिजिट नेपाल 2020लाई सक्सेसफुल बनाउनका लागि किर्तिपुर नगरपालिकाले किर्तिपुर स्थित विद्यालयका विद्यार्थीहरूको लागि केही पोलिसीहरू ल्याएको छ त? र यो कार्यक्रममा हामी विद्यार्थीहरू सहभागी भएर कसरी यस कार्यक्रमलाई अझ राम्रोसँग सक्सेस बनाउन सक्छौँ?
धेरै राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
भिजिट नेपालको लागि हामीले त्यो योजना त बनाइरहेका छौँ। अहिले एनटिभीसँग मिलेर सिटी ब्रान्डिङ, किर्तिपुर सिटी ब्रान्डिङको काम पनि गरिरहेछौँ र यसमा स्पेसल्ली अब विद्यार्थीहरूको चाहिँ रोल के हुन्छ भन्ने सवालमा चाहिँ हामीले ठ्याक्कै त्यो त बनाइसकेको अवस्था छैन। मलाई लाग्छ विद्यार्थीहरूको भूमिका ठुलै हुन्छ भन्ने मलाई लाग्छ, किनभने विद्यार्थीहरू भनेको यो समाज परिवर्तनको लागि एउटा वाहकको रूपमा, एउटा मेसेन्जरको रूपमा, एउटा कन्भेयरको रूपमा काम गर्न सक्छन्। मैले दुई चारवटा स्कुलमा पनि भनेको छु, यो हामीले निकट भविष्यमै भ्रष्टाचार निर्मूल गर्नको लागि विद्यार्थीहरूको भूमिका ठुलै हुन्छ। मैले मेरा थुप्रै साथीहरूसँग भेट्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने, मैले यो मेरो छोराको लागि, मैले मेरो छोरीको लागि, हाम्रो सन्तानको लागि मैले कमाउनु पर्छ, कमाउनेहरू थुप्रै छन्। तपाईँहरूले यति भन्ने हो, तपाईँहरूले गरेको मेहनतभन्दा बढी हाम्रो लागि चाहिँ पैसा चाहिँ नजोडिदिनुहोस् प्लिज। आफ्नो आमा बुबाहरूलाई तपाईँहरूले त्यति भन्नुभयो भने यहाँ त्यो भ्रष्टाचार चाहिँ रोकिन्छ। त्यसको लागि मैले यो अभियान चलाउने म यो योजना चाहिँ मैले बनाइरहेको छु। तपाईँहरूको यो सहयोग मलाई चाहिँ
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
20-30 वर्ष अगाडि हेर्नु पर्दाखेरि मेरो बुवा यहाँ आएर टियुमा आएर पढ्नु भएको थियो हेर्नु। त्यतिखेर उहाँले यतै नयाँ बजारमै बसेर पढाइ गर्नुभएको थियो। अनि यहाँको प्रकृति देखेर चाहिँ उहाँ असाध्यै प्रफुल्लित भएर अहिले 20 वर्षपछि यहीँ आएर हामी बस्यौँ। लगभग म यहाँ बसेको 10 वर्ष जति भइसक्यो। म 1 क्लासमा हुँदाखेरि म यहाँ बसेको थिएँ। अब यो किर्तिपुरको एउटा विशेषताको कुरा गर्नु पर्दाखेरि यहाँ विविधता छ कि हजुरहरूको लागि एउटा च्यालेन्ज भनौँ, त्यो चाहिँ त्यहाँ समानता मेन्टेन गराउनलाई हो, त्यो मेरो धारणा छ। अब यहाँ नयाँ बजारको कुरा नगरौँ, नगाउँको कुरा नगरौँ, अलि पर जाउँ न। म बस्ने चाहिँ वडा नम्बर 5 मा हेर्नुहोस् मेयरज्यू, त्यहाँ चाहिँ मैले कस्तो स्थिति देखेको छु भन्दा पनि अब विभिन्न खालका मानिसहरू छन्, विभिन्न जात धर्म मान्ने प्र्याक्टिस गर्ने मानिसहरू छन्। त्यति मात्र नभएर अब त्यहाँ कस्तो पनि छ, मैले देखेअनुसार चाहिँ हामी यहीँका लोकल भन्ने गरिन्छ है, त्यो शब्द मैले धेरैचोटि सुनेको छु। विभेद जुन हो त्यो चाहिँ देखिरहेको छु हेर्नुहोस् है। जातीय विभेद पनि हुनसक्छ, त्यो लैङ्गिक विभेद पनि हुनसक्छ। मानिसको सबैभन्दा एकदमै ठुलो नेसेसिटी भनेको के हो त? पानी हो, खाना हो। चम्पादेवीको डाँडा त्यस्तो राम्रो प्रकृति छ जहाँबाट लाखौँ लाख हेक्टर पानी तल खसिरहेको हुन्छ। त्यही डाँडाको तल हाम्रो घर छ, तर हाम्रो घरको धारामा भने पानी आउँदैन। गएर जसले पानी खोलिदिनु पर्ने हो त्यसलाई गएर सोध्छौँ, लोकलहरूले गएर उसको उनीमा मात्र हालिदिने भन्छन्, डराउने धम्काउने गर्छन्, के गरौँ भनेर सोध्छन्। अब त्यस्तो नराम्रो स्थिति आएको छ हेर्नुहोस् मेयरज्यू, कसरी त्यो स्थितिलाई सामना गर्नु भन्नुहोस् त। त्यति मात्र नभएर सामुदायिक धारामा जान्छु म, त्यहाँ एकजना महिला आउँछिन्, बिचरा महिनावारीमा बसिरहेकी हुन्छन्, त नछो है यो भाँडा, उता जा भन्छन्। कति नराम्रो स्थिति हेर्नुहोस् त। उसको घरमा त्यसै त पानी आएको छैन, उसलाई सामुदायिक धाराबाट पनि पानी भर्न दिँदैन। यो त ठुलो विभेद भएन त। विद्यार्थीहरू पनि एउटा गेलेन बोकेर आइरहेका हुन्छन्, साना बच्चा बच्चीहरू, तिनीहरूलाई पनि उता जा हामीले गर्नु परेन भन्दै लोकलहरू, हामीले जुन शब्द तिनीहरूले प्रयोग गर्छन्, यहाँका लोकल भनिन्छ, तिनीहरूले त्यसरी हेप्ने गर्छन्। जातीय विभेद मात्र होइन, भौगोलिक रूपले पनि हामी जस्ता जुन अर्कै ठाउँबाट आएर यहाँ किर्तिपुरमा बसोबास गर्दै आएका छौँ, तिनीहरूले पनि यो विभेदको सामना गर्नु परेको छ। यो नेपाली हामी सबै नेपालीको लागि हो।
हस्
किर्तिपुर भनेको पनि हामी सबैले बस्न पाउने अधिकार पाउनुपर्छ।
हस्, धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
यस्तो विभेद किन भयो भन्ने मेरो प्रश्न छ। धन्यवाद।
लोकल भनिने व्यक्तिहरूबाट यो खालको विभेद भयो भन्नुभएको छ, त्यस्तो छ मेयरज्यू? तपाईँ पनि लोकलै हो नि होइन यहाँको?
मलाई लाग्छ त्यो समस्या छ, त्यो नभएको चाहिँ होइन, तर त्यसलाई निराकरणको लागि हामी आफ्नो तर्फबाट हामी प्रयास चाहिँ हामीले गरिरहेका छौँ भन्न सक्।
धेरै प्रयास गरियो भने फेरि भोलि भोट नआउला मेयरज्यू होइन, त्यो पनि गाह्रो छ फेरि।
अनि त्यस्तो मेरो इमान्दारितालाई म भोटसँग कहिले पनि साट्दिनँ। मैले थुप्रै
एकदमै धन्यवाद मेयरज्यूलाई।
ठाउँमा भनेको छु, निष्पक्ष भएर काम गर्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्छ भने प्लिज मलाई भोट नदिनुहोस्।
वाह, धन्यवाद मेयरज्यूलाई।
मैले भनेको छु, थुप्रै ठाउँ भनेको छु।
यतिको मेयर पाएपछि तपाईँले जुन भोग्नु भएको अब भोग्नु पर्दैन, त्यो विश्वास गर्न सकिन्छ, त्यो आधार मेयरज्यूले दिनुभएको छ।
हाम्रो सिटौडा राष्ट्रिय माध्यमिक विद्यालयको छेउमा एउटा दक्षिणकाली बल्खु सडक खण्ड कम्पनीले त्यो सडक निर्माण गर्नका लागि आवश्यक पर्ने सामग्रीहरू हाम्रै विद्यालयसँगै जोडिएको एउटा जग्गा छ, त्यही जग्गामा खसाल्ने गर्छ, जसले गर्दा हामीलाई पढाइमा समेत बाधा आइरहेको छ। र त्यसका साथै त्यो कम्पनीले पिच गर्नका लागि अलकत्रा पकाउनु पर्ने हुन्छ, त्यो अलकत्रा पनि हाम्रै विद्यालयको छेउमा पकाइरहेको छ, जसले गर्दा हाम्रो पढाइमा त बाधा पुग्यो पुग्यो, सम्पूर्ण विद्यार्थीहरूको स्वास्थ्यमा पनि नकारात्मक असर पारेको छ। यो पीडा निर्माण कार्य नसकेसम्म भोगिराख्नु पर्ने हो कि अब यसलाई अलिकति पर सारेर वा विद्यालय नजिक नराखेर यसको समाधान गर्न सकिन्छ कि?
त्यस्तो सकिन्छ मेयरज्यू?
धन्यवाद।
यो निर्माण कार्यसम्मको लागि अलिकति हामीले पनि सहनु पर्ने हुन्छ होइन। अनावश्यक रूपमा लम्ब्याइएको छ भने त्यसलाई हामी अनुगमनमा राख्छौँ, तर कहीँ न कतै त्यो गर्नुपर्ने हुन्छ, कहीँ न कतै त्यो प्लान राख्नै पर्ने हुन्छ। मेरो होइन विद्यालयको नजिक चाहिँ नराख्दा चाहिँ राम्रो हुन्थ्यो।
विद्यालयको नजिक चाहिँ नराख्दै हुन्थ्यो भन्ने उहाँको आग्रह।
त्यो समयमा हामीलाई जानकारी आएको भए हामी त्यसलाई चाहिँ अलिकति कहाँ राख्नु मिल्थ्यो त्यो हामी गर्थ्यौँ।
अबदेखि चाहिँ यो विषयमा ध्यान पुर्याइन्छ होइन मेयरज्यू?
ध्यान त्यो चाहिँ पुरा।
हस्, धन्यवाद।
मेरो घर अगाडितिर सबै मान्छेले फोहोर फाल्छ। मान्छेहरूले नदेख्ने गरेर फोहोर फाल्छ र जान्छ। हाम्रै घर नजिकै एउटा धारा छ, त्यहाँ सबै नुहाएर स्याम्पूहरूको कागजहरू सबै धारातिर फालिदिन्छ।
त्यसरी फाल्न हुँदैन, कहाँ के गर्नुपर्छ त्यसलाई भन्नुहोस् त?
हुँदैन, त्यसलाई खाडलमा हाल्नुपर्छ।
अथवा त्यसलाई जम्मा गरेर राख्नुपर्छ, छुट्टा छुट्टै कुहिने र नकुहिने दुईटा पोका बनाउनुपर्छ हो, अनि नगरपालिकाको गाडी आएपछि हालिदिनुपर्छ हो।
हो हो
सार्वजनिक ठाउँमा त्यसरी राख्नु हुँदैन।
हो।
तपाईँ कति वर्षको हुनुभयो?
म 11 वर्ष।
11 वर्ष जतिको पनि नबुझ्ने कस्ता मान्छे रहेछन् है। पक्कै पनि मेयरज्यू त खुसी हुनुपर्छ अबको नयाँ सन्ततिसँग, यति बुझ्ने नयाँ सन्ततिहरू हुनुहुन्छ। के भन्नुहुन्छ मेयरज्यू?
म हेडमास्टर हुँदाखेरिको एउटा घटना सुनाउँछु है। यो हामी विभिन्न कार्यक्रमहरू गर्थ्यौँ है। त्यस बेला एउटा ओरल हेल्थको एउटा वक्तृत्व कार्यक्रम राखेका थियौँ। अनि त्यसमा चाहिँ एकजना विद्यार्थी फर्स्ट भयो, यति राम्रो बोल्ने उसले ओरल हेल्थको होइन, ओरल हेल्थ यो दाँतलाई यसरी गर्नुपर्छ, सबै थाहा छ थ्योरिटिकल रूपमा। पछि पुरस्कार दिने बेला यसो हेरेको त उसैको दाँत चाहिँ नमाजेको एक हप्ता भइसकेको रहेछ। अनि मैले सोधेँ बिस्तारै, दाँत नमाजेको कति दिन भयो भने एक हप्ता भयो सर। त्यो हामीले जुन लिएको ज्ञान छ नि, जबसम्म हामीले व्यवहारमा ट्रान्सफर्म गर्न सक्दैन त्यो एजुकेसन होइन। कुरा अनुभूति गर्न सक्यो भने हाम्रो समाज बन्छ। सबैलाई थाहा छ फोहोर फाल्नु हुँदैन भन्ने कुरा। उहाँ 11 वर्षको भाइलाई पनि थाहा छ, बुढी आमालाई पनि थाहा छ फोहोर फाल्नु हुँदैन भन्ने कुरा, तैपनि फाल्छन्। त्यो हाम्रो कटु यथार्थ हो। त्यसलाई चिर्न तपाईँहरू जस्ता भाइ बहिनीहरू तयार हुनुपर्छ। तपाईँहरूको मध्येकै कतिपय घरहरू त्यो फोहोर मैला उठाउने त्यो सदस्य कार्ड लिनुभएको छ होइन? भनेपछि यतिको त अरूको त छैन नि त। फोहोर मैला हामी आफैले कमिटमेन्ट गरौँ। तपाईँले घरमा गएर सोध्नुहोस्, आमा बुवालाई भन्नुहोस्, त हामी पनि बाटोमा फोहोर नफाल्ने गरौँ, हामी पनि सदस्य बनौँ, हाम्रो घरबाट उठेको फोहोर पनि त्यो लिन आउने मान्छेलाई दिउँ, सम्बन्धित ठाउँमा विसर्जन गरौँ भन्ने खालको त्यो कमिटमेन्ट तपाईँहरूले गर्नुभयो भने हामी यो किर्तिपुरलाई यो के अरे फोहोर मुक्त सहर बनाउन सक्छौँ।
हस्, धन्यवाद। हामीसँग यो नगरपालिकाका लेखा प्रमुख हुनुहुन्छ मित्र प्रसाद घिमिरे सर। कार्यक्रम कस्तो रह्यो, तपाईँको प्रतिक्रिया थोरै राखिदिनुहोस् न सर।
तपाईँहरूले उठाएका सबै मागहरू 100% जायज छन्। त्यसबाट एज मैले आर्थिक प्रशासन शाखा प्रमुखको हैसियतमा गर्ने सहयोग मेरो पूर्ण हुनेछ। यसमा मेरो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, संविधानले पनि तपाईँहरू बालबालिकाको संविधान पढ्नु भएको छ सबैजनाले। अहिलेको संविधानले मौलिक हक अन्तर्गत धारा 39 मा बालबालिकाको हक सम्बन्धी व्यवस्था गरेको छ। त्यहाँ तपाईँले उठाएका सबै विषयहरू त्यहीँ सम्बोधित भएका छन्। हामीले त्यसलाई इम्प्लिमेन्टेसनमा मात्रै लान नसकेको पहिलो पोइन्ट। दोस्रो पोइन्ट कहाँनिर हो भन्दाखेरि एबिसिडी भन्छु मैले, एटिच्युड, तपाईँको एटिच्युड पोजिटिभ हुनु पर्यो, बी बिहेभियर चेन्ज हुनु पर्यो, सी कमिटमेन्ट कन्टिन्यू र कन्फिडेन्स हुनु पर्यो, डी डेडिकेटेड र डिभोटेड। यो चारवटा कुरा समर्पित भयो भने हाम्रो जीवन बन्छ। र अर्को कुरो यहाँ भर्खरै एउटा मलाई कता कता नरमाइलो के लाग्यो भने सामुदायिक विद्यालय र निजी विद्यालय, एउटा प्रण के गर्नुहोस् भने हामी पनि सामुदायिक स्कुल सरकारी स्कुल पढेर आएको, ट्युसन भन्ने कहिल्यै पढाए होइन, क्लासमै पढेको परीक्षाले अहिलेसम्म लोकसेवामा चाहिँ मैले अहिले दिएकै परीक्षा गर्ने भने 12-13वटा परीक्षा पास गरिसक्यौँ होला हामीले। अब भोलि चाहिँ माथि बढ्दै गइन्छ।
सामुदायिक स्कुल केही कम छैन, तर हाम्रो एटिच्युड चेन्ज गर्नुपर्छ, निजीलाई च्यालेन्ज गर्नुपर्छ। किन भन्दाखेरि कुनै पनि एक्टिभिटिज, तपाईँको दैलामा त्रिभुवन विश्वविद्यालय छ, त्यहाँ टप्पर गर्ने एक नम्बर टप कुन निजी विद्यालयको स्टुडेन्टले टपेको छ थाहा छ तपाईँलाई? कोही होइन, सामुदायिक विद्यालयको फर्स्ट बोय हो। त्यो कुरा पनि ख्याल गर्नु पर्यो। लोकसेवा आयोगको एक नम्बरमा नाम कसले निकालेको छ? निजीले निकालेको छ? कहिल्यै छैन, सामुदायिकले छ। विनियोस् जुनसुकै टप्पर इक्जामहरू होला, कतिपय अवस्थामा विदेश गएर सेवा गर्नु होला, विदेशीको सेवा गरेर केही अर्थ छैन। हामी आफ्नो स्वाभिमान हुने हो, राष्ट्रियता बचाउने हो। त्यस कारण यहाँको जनशक्ति यहीँ रिटाउने हो। त्यस कारणले निजी स्कुल पढेका ब्रेन ड्रेन हो। ब्रेन ड्रेन भनेको बुझ्नुहुन्छ, प्रतिभा पलायन। त्यस कारणले हामीले यहीँ गर्ने हो। त्यस कारणले निजी र सामुदायिक भन्ने चाहिँ त त्यो निजीलाई टप्ने हो। त्यस कारणले हामीले अघि ल्याङ्ग्वेजको पनि कुरा उठ्यो, केही हदसम्म जान्नुपर्छ इङ्ग्लिस ल्याङ्ग्वेज नजान्ने होइन, तर सबै त्यसलाई अनिवार्य बनाउनु होइन।
प्रमुख प्रशासकीय अधिकृतज्यू कार्यान्वयन तहमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व हुनुहुन्छ यहाँ। आज उठेका विषयहरूलाई यसलाई कार्यान्वयन तहमा लाने तपाईँको कमिटमेन्ट के हुन्छ?
खास गरेर स्थानीय सरकार सञ्चालन भइरहँदा स्थानीय रूपमा निर्वाचित राजनीतिक प्रतिनिधिहरूले जाहेर गर्नुभएका इच्छा र बनाउनुभएका योजना र देख्नुभएका सपनालाई कार्यान्वयन तहमा लैजाने कर्मचारी संयन्त्रको भूमिका हो र त्यसको नेतृत्वकोमा किर्तिपुर नगरपालिकामा म छु र मेरो टिम छ। 15 जना भाइ बहिनीहरूले चाहिँ र जति उठाउनुभयो प्रतिनिधिमूलक रूपमा प्रश्नहरू आएका छन्। उठेका प्रश्नहरूलाई नगर प्रमुखज्यूले, उपप्रमुखज्यूले दफावार रूपमा जवाब पुष्ट्याई र प्रतिबद्धता पनि दिइसक्नु भएको छ। म यसमा कार्यान्वयन तहमा बालबालिका मैत्री शासन, बालबालिका मैत्री नीति कार्यक्रम योजना बजेट बनाउन, कार्यान्वयन गर्न र त्यसको अनुगमन गरेर असल नतिजा निकाल्नको लागि व्यक्तिगत रूपमा र संस्थागत रूपमा म यहाँहरूको बिचमा प्रतिबद्ध छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
उपमेयरज्यू, अन्तिममा के भन्नुहुन्छ, कस्तो रह्यो आज?
मलाई लाग्छ बालबालिकाहरूका समस्या, बालबालिकाहरूका भोगाई बालबालिकाहरूलाई नै थाहा हुन्छ। यहाँहरूले उठाउनु भएका कुराहरूलाई सुझावको रूपमा हामीले ग्रहण गरेका छौँ र भोलिको दिनमा यहाँहरूले उठाउनु भएका सुझावहरू हामीले यो पूर्ण रूपमा पुरा गर्ने कोसिस गर्छौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँहरूलाई म दुईटा प्रश्न सोध्छु, हुन्छ? आज मेयरज्यूसँग यसरी छलफल गर्नुभयो होइन, यदि किर्तिपुर नगरपालिकाको तपाईँ मेयर भएको भए तपाईँ के गर्नुहुन्थ्यो?
भनौँ न, म मेयर भएको भए यदि आज उठेका समस्याहरू सायद अहिलेसम्म म उठ्नै नै दिने थिएन। आज म विद्यार्थीहरूले यसरी सवाल उठाइरहेका छन्, यदि म मेयर भएको भए सायद विद्यार्थीहरू सोच्थे होलान् के छ त बाँकी, अब म त्यस्तो बनाइदिन्थेँ होला जस्तो मलाई लाग्दछ। हुन त भनेको जस्तो सजिलो हुँदैन, काम कार्यहरू गर्नलाई सजिलो त हुँदैन, तर यदि म भएको भए चाहिँ मैले यो कार्य पुरा गर्थेँ जस्तो मलाई लाग्दछ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। मेयरज्यू, तपाईँलाई कस्तो लाग्यो आज यसरी छलफल गर्नुभयो?
जुन शैलीले मेयरजीले हाम्रो प्रश्नको शालीन रूपमा जुन हाम्रो प्रश्नको उत्तर दिनुभयो र जुन हामीलाई एउटा आशा देखाउनु भएको छ, त्यो सुन्दाखेरि चाहिँ मलाई साह्रै नै मेयरज्यू एकदम राम्रो लाग्यो, हृदयदेखि नै राम्रो लाग्यो। वचन मात्र राम्रो राम्रो नहोस् कि कर्तव्य नै राम्रो छ भने चाहिँ म आशा गर्दछु।
मेयरज्यूले आज बोल्नु भएको छ नि, बोलेको कुरा सबै पुरा गर्नुहुन्छ, विश्वास छ तपाईँलाई?
सकेसम्म पुरा गर्नुहुन्छ भन्ने चाहिँ म विश्वास गर्दछु।
पुरा गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
मलाई लाग्छ मेयरजीले हाम्रो आशा तोड्दै तोड्दैन।
मेयरज्यूलाई मूल्याङ्कन गर्दाखेरि 0देखि 100को बिचमा कति दिनुहुन्छ तपाईँ, प्रतिशत दिनु पर्यो भने?
कुनै कुरालाई पनि 100मा 100 त दिन मिल्दैन। मेयरजीले काम गर्न थालेपछि जुन किर्तिपुरमा चेन्जेसहरू आएको छ त्यसलाई मध्यनजर गर्दै मैले चाहिँ 100मा 95% चाहिँ रेट गर्छु।
वाह, ल धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद। मेयरज्यूलाई यति धेरै विश्वास गर्नुभएको छ भाइ बहिनीहरूले, यो विश्वासलाई कसरी बचाउनुहुन्छ अब?
त्यो विश्वासको लागि म धन्यवाद दिन चाहन्छु र त्यो मेरो लागि ठुलो चुनौती हो भन्ने पनि म ठान्दछु र यहाँले जुन विश्वास दिनुभएको छ त्यसको लागि म पनि 95% चाहिँ दिने प्रयास गर्छु।
हस्, धन्यवाद मेयरज्यूलाई यो कार्यक्रममा समय दिनुभयो। मेयरज्यू बालबालिकासँग यसरी छलफल गर्नुभयो, मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबै विद्यार्थीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अमूल्य समयको लागि यहाँहरूको सहयोगको हामीलाई जरुरी छ र त्यसपछि नै हाम्रो यो नेपाल समृद्ध बन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद मेयरज्यूलाई। विशेष विशेष धन्यवाद तपाईँ भाइ बहिनीहरूलाई। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 3 अन्तर्गतको काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयरको श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रम निकै रोचक थियो, बालबालिकाहरूले निकै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको थियो।
र अन्तिममा बालबालिकाहरूले मेयरज्यूलाई 95% विश्वास गर्नुभएको छ। त्यो विश्वास कायम राख्ने पुनः प्रतिबद्धता मेयरज्यूले व्यक्त गर्नुभएको छ। 95बाट बढ्दै जाओस्, नघटोस्, हामी पनि कामना गर्छौँ। मेयरज्यूप्रतिको विश्वास नगरपालिकाप्रतिको विश्वास हो। यो सँगै आजको कार्यक्रम यति नै। हामी अर्को अङ्क फेरि नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिका र नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि मेयर रमेश महर्जन, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।